यहाँहरूको ऊर्जाले गर्दाखेरि यो कार्यक्रम निकै भव्य र सभ्य बन्नेछ भन्ने कुरामा दुई मत छैन। यसर्थ अबको समयमा आफ्नो गजल प्रस्तुत गरिदिनका लागि म दिलकुमारी बुढाज्यूलाई अनुरोध गर्दछु भने तयारी अवस्थामा रहिदिनका लागि डिबी मगर श्वेतज्यूलाई अनुरोध गरे। अहिलेलाई भने यो समय दिलकुमारी बुढाको लागि।
समर्थन मनले अनुराधाहरूको गरिन्छ, समर्थन यो मनले अनुराधाहरूको गरिन्छ। ईश्वर मानेर पूजा माताहरूको गरिन्छ, समर्थन मनले अनुराधाहरूको गरिन्छ। ईश्वर मानेर पूजा माताहरूको गरिन्छ। यी निन्दाहरूसँग किन डराउनु मैले, यी निन्दाहरूसँग किन डराउनु मैले। अक्सर तारिफ त मुर्दाहरूको गरिन्छ, ईश्वर ठानेर पूजा माताहरूको गरिन्छ। हस्, धन्यवाद। अब चाहिँ मैले गजल भन्ने कोसिस गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। कमाई भनेको एक चिहान रहेछ, कमाई भनेको एक चिहान रहेछ, सम्पत्तिले पारिरहन्छ अप्ठ्यारो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। गरिबी घटाउने खबर सुनाउँदैछ, गरिबी घटाउने खबर सुनाउँदैछ, थपिएको मात्रै देखिन्छ कटेरो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। म गजलको अन्तिम शेरमा छु। सिकारीले चारोसँगै आमा लिएर गयो, सिकारीले चारोसँगै आमा लिएर गयो। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। सिकारीले चारोसँगै आमा लिएर गयो, किन यति मात्रै गुनासो छ मेरो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। हस्, धन्यवाद।
धन्यवाद छ दिलकुमारी बुढाज्यूलाई।